रिस उठ्यो कि देश दुर्घटनामा जान्छ, मैले रिस उठ्यो कि देश दुर्घटनामा जान्छ भन्ने गणतन्त्र मैले मात्र ल्याएको ठान्ने, पार्टीमा कसैलाई राम्रो नदेख्ने, आफ्नालाई मात्र ठाउँ ठाउँमा पुर्याउने, देशलाई खोक्रो बनाउने, 17,000मा 5,000 मैले मारेको भनेर जिम्मा लिने, 10 वर्षमा एसियाकै नमुना देश बनाउँछु भनेर अहिले देशलाई हरिकङ्गाल बनाउने, हन्तकालीको पनि महाहन्तकाली प्रचण्ड प्रजातिलाई पनि सबै मिलेर बाँधौँ।
हाम्रा नेता पूर्व जाँदा पश्चिम विकास गरेको छु भन्छन्, पश्चिम जाँदा पूर्वमा हामीले गरेको विकास हेर्नुहोस् भन्छन्, हिमाल पहाड जाँदा तराईमा हराभरा निहाल्नुहोस् भन्छन्।
इमेज पन्त पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट हारेपछि केपी ओलीलाई हेपिरहेको छ। कुन दिन यसले पनि भेट्छ विचार गर, जित्छ।
84मा जितिहाल्छ नि।
यही तालले पनि पर 84मा जित्छ होला।
हाम्रा यस्ता महानेताको कार्यलाई कसले रोक्ने, ठुइक्क तेरीमा टोक्ने।
रियाल सिंह निस्केर चुहिएको पनि थाहा नपाउने स्वास्नीलाई परराष्ट्र मन्त्री बनाउने, भुटानी शरणार्थीबाट भित्रभित्रै मजाले कमाउने, पार्टी अध्यक्ष सरी पार्टी सभापति घाटमा पुग्दासम्म आफै बनिरहने, बस्न उठ्न पनि दुई तिनवटा स्याहारे भरौटे चाहिने।
पार्टीको झोला किन बोकेको भन्दा त्यो झोलाभित्र गिरिबन्धुको टी पनि हाल्न मिल्छ, काली केटा हो। त्यो झोलामा बालुवाटारको जग्गाको लाल पूर्जा हाल्नु मिल्छ, त्यो झोलामा भिजिट भिसाको पासपोर्ट हाल्नु मिल्छ, त्यो झोलामा शरणार्थी काण्डको चाहिँ पैसा हाल्नु मिल्छ, त्यो झोलामा चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार भएको फाइल हाल्नु मिल्छ।
भारत र पाकिस्तानको युद्ध रोक्न सक्ने हाम्रा नेता, उत्तर कोरिया र अमेरिकालाई वार्ता गराउन सक्ने हाम्रा नेता, हमासले बन्दी बनाएको विपिनलाई 2 वर्ष हुँदा पनि हमासबाट छुट्याउन नसक्ने हाम्रा नेता, देशको ढुकुटी रित्तिँदा पनि पानी जहाज चढाएरै छोड्छु भन्ने हाम्रा नेता, पतञ्जलीको नाममा सयौं बिघा देशको जग्गा आफ्नै बाउको वीरता जस्तो गरी कमिसनको नाममा जग्गा दिने हाम्रो नेता।
हे ओलीको बोलीले देश र जनतालाई भयो झेली, आफू मात्र ठिक्क अरू बेठिक ठान्ने, आफूलाई मान्नेलाई कार्यकर्ता मान्ने, आफूलाई नमान्नेलाई पार्टीबाट हटाउने।
हजुर नमस्कार। अस्ति मलाई ऋषि धमलाले झोला किन बोकेको, पार्टीको कार्यक्रममा गएर मासु भात खाने भन्यो। भुटेको मकै खान तेरो हजुरबाउ जान्छ। ऋषि धमला त काङ्ग्रेसकै हो नि, त्यही भएर एमालेकोले ल्याएर ल्याक् पाल्छ भनेको हामीलाई थाहा छैन, अरूलाई मात्रै हेप्ने।
दुःख सुखमा पुग्ने ऋषि दाईलाई मेरो एउटा सल्लाह छ, साराले पार्टी खोले, तपाईँ पनि कति पत्रकार गर्नुहुन्छ, पत्रकारिता गर्दा गर्दै 70 नाइसक्नुभयो कि बढी हो नि। हँसाउँदै मुखमा पानको लगाइदिन्छु तला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, म देशको छोरो हुँ, म गर्छु देशको भला, हामी सबै नेपाली सयौं थुङ्कमाला, जोगिन्दर पानवाला।
गीत त उहाँको गीत त दुर्गेश थापा भन्दा राम्रो गाउनुहुन्छ होइन? त्यो त उहाँको कला हो नि यार, सबै कहाँ सहिन्छ त।
राम्रा मान्छे पनि बिग्रिन्छन् रे सदनभित्र छिरेपछि, भ्रष्टाचारको त बोरै निस्किँदो रहेछ मन्त्री र सांसदको भुँडी चिरेपछि, मन्त्री र सांसदको भुँडी चिरेपछि।
क्यारिकेचर गरेर यस्तो मिल्ने गर्ने हो नि त, राजाले धम्क्यायो भनेर भन्ने होइन नि त यार। यस्ताहरूलाई आरोप लाएर हुन्छ
वैदेशिक रोजगारमा नेपालीलाई बेच्नलाई 30 वर्षमा 3-3वटा बच्चा जन्माइदिनुहोस् भन्ने हाम्रो नेता, सहकारीमा त गरिब जनताका 2-4 पैसा सहकारीबाट लुट्ने र भुट्ने हाम्रा नेता।
होइन। भनेको हाँस्य व्यङ्ग्य कलाकारले हामी अरूलाई व्यङ्ग्य गर्छौँ, तर हामी आफैले आफैलाई स्वीकार्दैनौँ। हाँस्य व्यङ्ग्य कलाकारले हाँस्य व्यङ्ग्य कलाकारलाई रेस्पेक्ट गरेको मलाई थाहा छैन।
ऋषि धमला 84को चुनावमा गर्ने हो कि हमला भन्ने अहिले हल्ला छ। मेची महाकाली चारैतिर एउटा हल्ला छन्, सबै पत्रकारहरूले पार्टी खोले।
गाली आउन पनि सक्छ, ताली आउने पछि तालै भएन। आखिर हाँस्य कलाकारले जस पाउने पनि होइन, उपहार पाउने पनि होइन, राष्ट्रिय पुरस्कार पाउन पनि कि त जोगिन्दर दाइकै लेभलको हुन पर्यो।
दक्षिणै बाँधौँ देशको नाका नाका बाँधौँ, चाका चाका बाँधौँ, किल्ला किल्ला बाँधौँ, तराईका सीमा सीमा बाँधौँ, बुढा बुढा थोत्रे र्याले झोले नेतालाई लगेर भित्र आश्रममा जाकौँ। भ्रष्टाचारीलाई सिस्नो पानीले हानु, बलात्कारीलाई छिया छिया पारी काटौँ।
अब भण्डारीज्यूले भन्नुहुन्छ।
विशेष गरी म के भन्न चाहन्छु भने ऋषि धमलाजी, तपाईँले पनि इतिहास हेर्नुहोस्, पढ्नुहोस्। मैले विद्यार्थी जीवनदेखि नै एमालेको राजनीतिमा सक्रिय हुँदै आएकी थिएँ।
मलाई भण्डारीको धर्मपत्नी भएकै कारणले मात्रै एमालेमा अगाडि बढेको होइन। म एउटा माझ किराँतकी छोरी पनि हो। मलाई कसैले नेकपा एमालेमा रोक्न सक्दैन।
जब छोरो बन्छ रे राजनीतिकमा हिँडेपछि सबले माया गर्छन् रे ठुलो पद खाएपछि, सबले माया गर्छन् रे ठुलो पद खाएपछि। ठुला उद्योगपति झार्छु सबको फुर्ती अनि बदनामको धोती, यो जोगिन्दरलाई मन पर्ने चामल भन्दा रोटी, हँसाउँदै मुखमा पानको लगाइदिन्छु ताला। जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला। मजदुर किसान कलाकार सबलाई हँसाउँछु, हिमाल पहाड तराईमा सद्भाव बसाउँछु। मधेसको छोरो हुँ म, गर्छु देशको भला, हामी सबै नेपाली सयौं थुङ्कमाला। जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला। नमस्कार हजुर। सम्पूर्ण साथीहरूलाई नमस्कार। सबैभन्दा पहिला म ऋषि दाईलाई नमस्कार भन्न चाहन्छु। ऋषि धमला 84को चुनावमा गर्ने हो कि हमला भन्ने अहिले हल्ला छ। मेची महाकाली चारैतिर एउटा हल्ला छ। सबै पत्रकारहरूले पार्टी खोले। ऋषि धमला कहिले मेची लोक पुगेका हुन्छन्, कहिले लिपुलेख पुगेका हुन्छन्, कहिले हिमाल पुगेका हुन्छन्, कहिले पहाड, कहिले तराई, कहिले मधेस, कहिले सप्तरी, कहिले सल्यान, कहिले बारा, कहिले बागलुङ, कहिले जनकपुर, कहिले भक्तपुर, कहिले सारा ठाउँमा चाहिँ जन जनको चाहिँ दुःख सुखमा पुग्ने ऋषि दाईलाई मेरो एउटा सल्लाह छ। साराले पार्टी खोले। तपाईँ पनि कति पत्रकार गर्नुहुन्छ, पत्रकारिता गर्दा गर्दै 70 नआइसक्नुभयो कि बढी हो नि, 70 नआइसक्नुभयो। अब 70 पछि चाहिँ राजनीतिमै आउनु होला र 84मा एउटा पार्टी खोलेर सदनमा सभामुख महोदय, मेरो धादिङको यो नम्बर क्षेत्रमा झापाको फल्ना ठाउँमा, कञ्चनपुरको फल्ना ठाउँमा चाहिँ आज बाढी पसेर चाहिँ जनधनको क्षति भएको छ। सभामुख महोदय, यसलाई सम्बोधन गर्न नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु भनेर सदनमा चाहिँ तपाईँलाई बोल्ने दिन चाहिँ हामीले देख्ने दिन कहिले आओस्, हे भगवान पशुपतिनाथ 84मा आओस् भन्ने शुभकामना दिन चाहन्छु। यो पार्टी खोल्ने विषयवस्तु हो। अब म सबैभन्दा पहिला आज मञ्चमा रहनुहुने सम्पूर्ण श्रद्धेय व्यक्तित्व, जसले 46 वर्षदेखि रङ्गमञ्चमा गाईजात्रा प्रस्तुति मार्फत सबैको मन जित्न सफल श्रद्धेय सम्मानित शैलेन्द्र सिंहखडा दाई, श्रीकृष्ण सिंहखडा सर, दमन सर, त्यसै गरी अहिलेका लोकप्रिय सन्तोषजीहरू, अहिलेका लोकप्रिय हाम्रो सुन्दरजी, प्रभाजी, त्यसै गरी हाम्रो दिनेश भाइ, क्यारिकेचरको सम्राटै भन्छु म, क्यारिकेचरको चाहिँ सम्राट दिनेश भाइ, हिमेश भाइ लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हाम्रो यस वर्षको गाई जात्रा प्रज्ञा प्रतिष्ठानमा मनोज गजुरेल दाईहरूका, शैलेन्द्र दाईहरूको टिमको एउटा गाई जात्रा छ भने राष्ट्रिय नाचघरमा श्रावण 24 हिजोदेखि 31 गतेसम्म अहिलेका लोकप्रिय चर्चित कलाकारहरूको समूहको गाई जात्रा छ। यहाँहरूले गाई जात्रा हेर्न सबैभन्दा पहिला जब छोरो बन्छ रे राजनीतिकमा लागेपछि, जब छोरो बन्छ रे राजनीतिकमा हिँडेपछि सबले माया गर्छन् रे ठुलो पद खाएपछि, सबले माया गर्छन् रे ठुलो पद खाएपछि, सिङखुटे मान्छेको पनि भुँडी ठुलो हुन्छ रे के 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 चिज खाएपछि, राम्रा मान्छे पनि बिग्रिन्छन् रे सदनभित्र छिरेपछि, राम्रा मान्छे पनि बिग्रिन्छन् रे सदनभित्र छिरेपछि, भ्रष्टाचारको त बोरै निस्किँदो रहेछ मन्त्री र सांसदको भुँडी चिरेपछि, मन्त्री र सांसदको भुँडी चिरेपछि। अब म 2000 मैले प्रत्येक साल जसरी 46 सालदेखि दाईले शैलेन्द्र दाईहरूले गाई जात्रा गर्दै आए, मैले पनि 22 वर्षदेखि प्रत्येक वर्ष गाई जात्रा प्रस्तुतिहरू निकालिरहेको छु। यो साल पनि OSR digital मार्फत मिसन नौटङ्की भन्ने गाई जात्रा प्रस्तुति दिएको छु, गाई जात्रा निकालेको छु। त्यही गाई जात्राको सानो अंश यहाँलाई प्रस्तुत गरेर म बिदा हुन चाहन्छु। हाम्रा नेताहरूलाई तपाईँहरूले माने मान्नुहोस्, नमाने नमान्नुहोस्, तर हाम्रा नेताजीहरूलाई म ज्यादै नै मान्छु। भारत र पाकिस्तानको युद्ध रोक्न सक्ने हाम्रा नेता, उत्तर कोरिया र अमेरिकालाई वार्ता गराउन सक्ने हाम्रा नेता, हमासले बन्दी बनाएको विपिनलाई 2 वर्ष हुँदा पनि हमासबाट छुट्याउन नसक्ने हाम्रा नेता, देशको ढुकुटी रित्तिँदा पनि पानी जहाज चढाएरै छोड्छु भन्ने हाम्रा नेता, पतञ्जलीको नाममा सयौं बिघा देशको जग्गा आफ्नै बाउको वीरता जस्तो गरी कमिसनको नाममा जग्गा दिने हाम्रो नेता, वैदेशिक रोजगारमा नेपालीलाई बेच्नलाई 30 वर्षमा 3-3वटा बच्चा जन्माइदिनुस् भन्ने हाम्रो नेता, रामदेवले डुबाएकोलाई वामदेवले बचाउँछ भन्ने हाम्रा नेता, पूर्व जानकारी हुँदाहुँदै रसुवामा ठुलो जनधनको क्षति पुर्याउन सफल हाम्रा नेता, मधेस प्रदेशलाई भारतमा विलय गराउनु पर्छ जय हिन्द भनेर बोल्ने पनि हाम्रा नेता। अनि यस्ता महान नेतालाई तपाईहरूले माने मान्नुहोस्, नमाने नमान्नुहोस्, म त यस्ता महान नेतालाई मान्छु मान्छु, यिनको झोला बोकेर यिनको सती जान्छु जान्छु। ताली बजाइदिनुहोस्। टेलिकम टेरेस खरिदमा करोडौं हो र अरबौं भ्रष्टाचार गर्ने हाम्रा नेता, स्विजरल्यान्डमा अरबौं पैसा राख्ने हाम्रा नेता, सहकारीमा गरिब जनताका दुई चार पैसा सहकारीबाट लुट्ने र भुट्ने हाम्रा नेता, लाखौं करोडौं हो र अब त हुँदाहुँदै अरबौं रुपियाँ भ्रष्टाचार गरेर भुँडी भर्ने देशको ढुकुटीमा दाई गर्ने हाम्रा नेता। अनि यस्ता महान नेतालाई तपाईँले माने नमान्नुहोस्, माने मान्नुहोस्, नमाने नमान्नुहोस्, तर म चाहिँ मान्छु मान्छु, यी फटा र देशद्रोहीको झोले बनेर सती जान्छु जान्छु। हाम्रा यस्ता महान नेताको कार्यलाई कसले रोक्ने? ठुइक्क तेरीमा टोक्ने। हाम्रा नेता पूर्व जाँदा पश्चिम विकास गरेको छु भन्छन्, पश्चिम जाँदा पूर्वमा हामीले गरेको विकास हेर्नुहोस् भन्छन्, हिमाल पहाड जाँदा तराईमा हराभरा निहाल्नुहोस् भन्छन्, तराई जाँदा हिमाल र पहाडको हराभरा चियार्नुहोस् भन्छन्, कोशी प्रदेश गए बागमती प्रदेश भन्ने, लुम्बिनी गए कर्णाली, गण्डकी गए मधेस, मधेस गए सुदूरपश्चिमको धाक दिने। लु भन्नुहोस् अब यी हाम्रा नेतालाई कसले चिने? मैले त राम्ररी चिनेको छु, यिनको नाली बेली पनि हेरेको छु। यसैले यी हाम्रा महान नेताहरूलाई तपाईँहरूले माने मान्नुहोस्, नमाने नमान्नुहोस्, म चाहिँ मजाले मान्छु। यस्ता नौटङ्कीहरूको झोले बोकेर सती जान्छु जान्छु जान्छु। हस् त, धन्यवाद। यति भन्दै ह्याप्पी गाई जात्रा। अब चाडपर्व पनि सुरुवात हुन लागेको छ। सम्पूर्ण चाडपर्वको यहाँहरू सम्पूर्णलाई म जोगिन्दर पानवाला शिवशङ्कर रिजालको तर्फबाट कोटी कोटी नमन सहित शुभकामना दिँदै।
ह्याप्पी गाई जात्रा। नमस्कार सबै जो जहाँबाट जसरी खिचिरहनु भएको छ र जुन क्यामेराबाट हाम्रो अनुहार खिचेर संसारभरि बस्नुहुने तमाम आदरणीय दर्शकहरूलाई तपाईँले त्यो प्रवाह गरिदिनु भएको छ। उहाँहरूले कहाँ कहाँबाट हेरिरहनु भएको छ, सम्पूर्ण नेपालीलाई पनि ह्याप्पी गाई जात्रा। र नेपाली हुन हामी जानौँ, नेताहरू जस्तो होइन, हामी नेपाली हुन सिकौँ सबै। त्यो भए देश बच्छ, होइन भने दलालहरूले हाम्रो देश बेच्न सक्छन्। अब यहाँ मैले नाम लिँदाखेरि हाम्रो छोरी सन्तोष भाइ, यसै गरी हाम्रो श्रीकृष्ण दाई, यसै गरी अग्रज दाजु, किन नाम नलिने तपाईँले भनेर मान्ने हो होइन?
नाम नलिखेर बोले हुन्छ आज।
अनि शैलेन्द्र सिंहखडा अग्रज दाजु, नाक त यत्रो छ, अरू कत्रो होला होइन? भनेको मन कत्रो होला, जिउ कत्रो होला, हात कत्रो होला। अलिअलि डबल मिनिङ पनि बोल्नुपर्छ भनेर हाम्रो हिमेश पन्तबाट सिकेको है मैले। हो भने अहिलेको युथहरूको त राजा हो नि यो मान्छे फेरि। ऊ अर्को आयो फेरि प्रभात, बाबा बाबा मुसुक्क हामी जिम यत्रो बन्यो नि हास्य कलाकारमा चाइनिज हिरो प्रभात लामा भन्दै यो अब हाम्रो ऋषि धमलाको विषयमा धेरै बोल्नु भनेको उहाँको नाकले मलाई हान्नु जस्तै हो होइन? उहाँ असाध्यै जनप्रिय, कहिले पूर्व उहाँले हान्ने नै नाकले हो, कहिले पूर्व जानुहुन्छ कहिले पश्चिम जानुहुन्छ, सबै जनतालाई सेवा गर्नुहुन्छ, जनताको आवाज उठाइदिनुहुन्छ। ऋषि धमलाको लागि एकताल जोरदार ताली दिउँ हजुर। गीत त उहाँको गीत त दुर्गेश थापाभन्दा राम्रो गाउनुहुन्छ होइन? त्यो त उहाँको कला हो नि यार, सबै कहाँ सहिन्छ त होइन? मैले एउटा यो सानो एउटा ल्याएको छु, लिएर ल्याएको छु, यो फेरि लाउने हो। तपाईँहरूले मिल्छ भने यसो सुनिदिनु होला, ताली पड्काइदिनु होला, नभए त्यो पनि मलाई मतलब छैन। हो, आकाशै बाँधौँ, पातालै बाँधौँ, पूर्वै बाँधौँ, पश्चिमै बाँधौँ, उत्तरै बाँधौँ, दक्षिणै बाँधौँ, देशको नाका नाका बाँधौँ, चाका चाका बाँधौँ, किल्ला किल्ला बाँधौँ, तराईका सीमा सीमा बाँधौँ, बुढा बुढा थोत्रे र्याले झोले नेतालाई लगेर वृद्धाश्रममा जाकु। भ्रष्टाचारीलाई सिस्नो पानीले हानु, बलात्कारीलाई छिया छिया पारी काटौँ। अब तिनवटा टाउको विषयमा, हे ओलीको बोलीले देश र जनतालाई भयो झेली, आफू मात्र ठिक्क अरू बेठिक ठान्ने, आफूलाई मान्नेलाई कार्यकर्ता मान्ने, आफूलाई नमान्नेलाई पार्टीबाट हटाउने, पार्टी अध्यक्षदेखि लिएर प्रधानमन्त्री पनि मजाले पड्काएको पड्काइ गर्ने, विकासको नाम नलिने, खालि उखान टुक्का मात्र हालेर देशलाई 40 वर्ष पछाडि धकेल्ने, कम्युनिस्टको नाममा कमाउनिस्ट भएर जनतालाई टुवा पार्ने यस्ता गाईजात्रे ओलीलाई पनि सबै मिलेर बाँधौँ। अब शेरबहादुरको विषयमा रियाल सिंह निस्केर चुहिएको पनि थाहा नपाउने स्वास्नीलाई परराष्ट्र मन्त्री बनाउने, भुटानी शरणार्थीबाट भित्रभित्रै मजाले कमाउने, पार्टी अध्यक्ष सरी पार्टी सभापति घाटमा पुग्दासम्म आफै बनिरहने, बस्न उठ्न पनि दुई तिनवटा स्याहारे भरौटे चाहिने, सत्ताको लागि कहिले प्रचण्डसँग त कहिले ओलीसँग पल्किने, जनतालाई कठपुतली बनाएर आफू सधैँ मोज गर्ने, छोरालाई विदेशमा होटेल किनाउने, जनतालाई सधैँ कन्तपिचो गराउने यस्तो र्याले सिँगाने देउवालाई पनि सबै मिलेर बाँधौँ। अब आयो रिस उठ्यो कि देश दुर्घटनामा जान्छ, मैले रिस उठ्यो कि देश दुर्घटनामा जान्छ भन्ने गणतन्त्र मैले मात्र ल्याएको ठान्ने, पार्टीमा कसैलाई राम्रो नदेख्ने, आफ्नालाई मात्र ठाउँ ठाउँमा पुर्याउने, देशलाई खोक्रो बनाउने, 17,000मा 5,000 मैले मारेको भनेर जिम्मा लिने, 10 वर्षमा एसियाकै नमुना देश बनाउँछु भनेर अहिले देशलाई हरिकङ्गाल बनाउने, हन्तकालीको पनि महाहन्तकाली प्रचण्ड प्रजातिलाई पनि सबै मिलेर बाँधौँ। ह्याप्पी गाई जात्रा हस्त, धन्यवाद, धेरै धेरै धन्यवाद।
सबैलाई नमस्कार छ उपस्थित। 2082 सालको गाई जात्राको एकदमै शुभकामना छ। अब आजको सबैभन्दा उत्कृष्ट प्रस्तुति आदरणीय अग्रज दाई, सबैको गुरु लेजेन्ड, हामी हास्य व्यङ्ग्य क्षेत्रको
अनि हामीले स्टेजमा गरेको छैन नि, त्यही भएर अलिअलि बनाएको।
दमन दाईलाई thank you so much, एकदमै राम्रो।
अलि ठुलो स्वर बोल्ने न, आएन के? हो
यो हेलो, ए माइक त्यहाँ रहेछ
चस्माले देखेन क्या तिनीहरूले, चस्मा खोलेर
बल्ल आयो बुढा।
नि,
कालो चस्माले देखेन माइक।
छँदैछ नि बुमले त हो, भरे युट्युबमा जाने। दमन दाईलाई विशेष धन्यवाद, आजको मुख्य आकर्षक जस्तै हुनुभयो। धेरै मिस भएको थियो। अहिले दुईतिर गाई जात्रा चलिरहेछ, दुईतिर अग्रज कलाकारहरू हामीले देख्दैनौँ, किनकि अब यहाँ शैलेन्द्र दाई सिनियर कलाकारमा शैलेन्द्र दाई र शिवशङ्कर दाई बाहेक हामी सबै यो कमेडियनहरू छौँ। पहिला ऋषि धमला दाईको रिपोर्टर्स क्लबमा गाई जात्राको यो भिडियो हेर्न हामी एकदम आतुर हुन्थ्यौँ, किन भन्दा त्यहाँ सीताराम कटेल, धुर्मुस, माग्ने बुढा, दिपराज गिरी, जितु नेपाल, शैलेन्द्र सिंहखडा, मनोज गजुरेल, दमन रूपाखेती, धेरै कलाकारहरू हामीले देख्थ्यौँ। अब अहिले समय परिवर्तन भयो, देशमा पनि बुढा फालेर युवा ल्याउने कुरो छ।
त्यो त्यसरी बुढा चाहिँ नभन्नु भाइ,
हास्य व्यङ्ग्यमा त्यो सुरुवात भए हो कि ऋषि धमलालाई बाल नदिए हो कि कलाकारले कलाकारको अस्तित्व नस्वीकारे हो कि, अब यो कुरा चाहिँ हामी माइकमा छोड्न चाहन्छौँ। एकचोटि सम्पूर्ण स्टेजका शैलेन्द्र दाईज्यू लगायत सबैलाई एकचोटि नमस्कार गर्न चाहन्छु। जोरदार ताली बजाउन मिल्दैन किनकि सब माइक र बुम समाएर बस्नुभएको छ। Thank you so much. सबैभन्दा पहिला त हामी यो चस्मा खोल्छु है, यो कस्तो गाह्रो भएछ मान्छे भएपछि तन्केर बोल्न पऱ्यो। सुन्दर भाइ पनि आउनुभएछ भर्खरै। मेरो पनि खासै भनिराख्नु पर्ने केही छैन, सुबोध दाईकै लाइनको मान्छे हो, किनकि अब दाईले सबै क्यारिकेचर गर्दै भए मलाई पनि सजिलै हुन्थ्यो। दाईले ओलीको मात्रै गरेर दाई हिँड्नुभयो। एकचोटि ऋषि धमला दाईको लागि जोरदार ताली। कार्यक्रम सकेपछि सबैलाई काजु र अमलाको व्यवस्था छ जुसको, भनेपछि मात्र दाई खुसी हुनुहुन्छ। फेरि दिनेशजी तपाईँको मन छ नि, अब मिलेर पार्टी खोलियो केन्द्रीय सदस्य त भन्नुभएको छ। हिमेशको जस्तै तालो नै नि त म मरे पनि पार्टी सदस्य त लिँदिनँ। अब अहिले हिमेशलाई हेरेपछि थाहा हुन्छ क्या मान्छेले किन सुरुमा लगाएर हुल्छन्, हारेपछि किन छोड्छन् भन्ने। विरक्तिर हिमेशजीले अहिले ओलीबालाई सेकेन्डै पछि रिल्स बनाएर हाल्दाखेरि पोलिटिक्समा जानु हुँदो रहेछ भन्ने कुरो अहिले हामीले यो बुझेका छौँ। त्यो सुबोध दाईलाई पनि थाहा छ, दाई हिँडिसक्नु। हाम्रो अब यहाँ धेरै युवाहरू आइसक्नु भएको छ, धेरै कुरा भन्न केही पनि छैन। मैले अलिकति अब तपाईँहरूले आश राख्ने भनेकै क्यारिकेचर हो।
प्रचण्डको
हामी धेरै हाँस्यव्यङ्ग्य कलाकारले, मलाई एउटा के भन्न मन लाग्छ, धेरै हाँस्यव्यङ्ग्य कलाकारले चाहिँ पोलिटिसियनलाई गाली गर्छौँ। प्रचण्डले यसो गरो, शेरबहादुरले यसो गरो, केपीले यहाँ यसो बिगारो, सालो ल्यायो, उता प्रचण्डले छोरीलाई मेयर बनायो भन्छौँ क्या।
होइन, हास्य व्यङ्ग्य कलाकारले अरूलाई ल्याएर कलाकार बनाएको इतिहास छ त यहाँ? छैन नि दाइ, छ
कसलाई भने हो?
होइन? भनेको हास्य व्यङ्ग्य कलाकारले हामी अरूलाई व्यङ्ग्य गर्छौँ, तर हामी आफैले आफैलाई स्वीकार्दैनौँ। हास्य व्यङ्ग्य कलाकारले हास्य व्यङ्ग्य कलाकारलाई रेस्पेक्ट गरेको मलाई थाहा छैन। यदि आज थाहा भएको भए यहाँ धेरै अग्रजहरू कलाकार पनि देख्थे, किनकि हामी आफू आफूमा पनि द्वन्द्व छ, एकअर्कालाई स्वीकार्न नसक्ने सबैभन्दा खुरापाती र राजनीति भनेको कमेडियन कलाकारमा हो। दमन दाई हो कि अहिले पछाडि बसेर तपाईँले भने होइन, साला खुरापाती गरेर मलाई त्यहाँ हालेन नि यार भन्ने।
के जोक बनायो, जोक जोक जोक
यो चाहिँ कृष्ण कणेल दाईको स्टाइलले दियो। यस्ता सबैलाई अरूलाई के व्यङ्ग्य गरेर साला सबैलाई उ गरेर गर्ने, मैले सबैलाई हो थोरै थोरै ढल्का मिल्नु बाहेक केही छैन विकल्प भन्ने हो।
देऊ देऊ जति पनि गर्छ।
हाँस्य कलाकार त साला यो को मिल्छ हेर्नुहोस् त यार, सुन्दर यता फर्केको छ, प्रभात उता फर्केको थियो यार। मैले साँच्चै पनि हक गर्नुपर्ने हो नि तपाईँहरूले, खै स्वीकारेको? हिमेश आएर यता बसेर चाहिँ सुन्दरले हात मिलाउँदैन, एउटै सोमा मान्छे मान्छेलाई बन्दैन यार। दिनेश काफ्ले बन्ने बेला सुबोध गोप्न बुढी बोकेर हिँड्ने यस्ता नि हुन्छ यार भनेर यो अरूलाई भनेर केही हुनेवाला छैन। पहिला हामी स्वीकार्नुपर्छ। हेर्नु साथीहरू, यी अरूलाई व्यङ्ग्य गरेर देश त मरे पनि माग कसम भन्दैन हो क्या नि। पर्वत लामा भन्नुहोस् त यार, क्यारिकेचर गरेर यस्तो मिल्ने गर्ने हो नि त, राजाले धम्क्यायो भनेर भन्ने होइन नि त यार। यस्ता अरूलाई आरोप लाएर हुन्छ कि के हो हिमेश यार, के इच्छा हाँसेर बसिरह। यो ऋषि धमला के अरे कृष्ण कणेल स्टाइलले हो है, फेरि व्यङ्ग्य त हामीले हामीलाई गर्ने हो क्या गर्नुहोस् त, कि के हो सुन्दर। मैले अस्ति एउटा भिडियो बनाएको थिएँ हाउडे दाईको, तपाईँले हेर्नु भएको थियो होला। त्यहाँ एउटा प्रश्न गर्नुभएको थियो ऋषि धमलाले, छ नि झोला किन बोकेको भनेर। अनि हाउडेले भनेको थियो, हजुर नमस्कार, अस्ति मलाई ऋषि धमलाले झोला किन बोकेको, पार्टीको कार्यक्रममा गएर मासु भात खाने भन्यो, भुटेको मकै खान तेरो हजुरबाउ जान्छ भनेर मैले त्यसरी प्रश्न उठायो। मलाई तपाईँले पनि सोध्नुपर्ने हो, पार्टीको झोला किन बोकेको भनेर। पार्टीको झोला बोक्नु परेन, पार्टीको झोला किन बोकेको भन्छ। अब पार्टीको झोला किन बोक्ने, पार्टीको झोला किन बोकेको भन्दा त्यो झोलाभित्र गिरिबन्धुको टी पनि हाल्न मिल्छ, ताली ठोकेटा हो। त्यो झोलामा बालुवाटारको जग्गाको लाल पूर्जा हाल्नु मिल्छ, त्यो झोलामा भिजिट भिसाको पासपोर्ट हाल्नु मिल्छ, त्यो झोलामा शरणार्थी काण्डको चाहिने पैसा हाल्नु मिल्छ, त्यो झोलामा चाहिने अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार भएको फाइल हाल्नु मिल्छ। झोला किन बोकेको भनेर प्रश्न सोध्छ। झोला किन बोक्ने? झोलामा त क्यान्टोनमेन्ट घोटालाको पनि कागज हाल्नु मिल्छ। अझै धेरै मैले एक घन्टासम्म बन्दिन्छ, झोला किन बोकेको? सबै कुरा हाल्न मिल्ने भएपछि झोला बोक्नु परेन। शैलेन्द्र बा ताली ठोक्नु न, तपाईँ पनि पार्टीको हो र। ऋषि धमला त काङ्ग्रेसकै हो नि, त्यही भएर एमालेकोले ल्याएर ल्याक पार्छ भनेको हामीलाई थाहा छैन, अरूलाई मात्रै हेप्ने।
पार्टीको कुरो चाहिँ नगराए हुन्थ्यो भाइ।
यो शिवशङ्कर रिजाल पनि पार्टीको झोले हो, अरूलाई मात्रै हेप्ने।
होइन मेरो भाइलाई त्यसो नभने भए हुन्थ्यो।
जनसंस्कृति महासङ्घको चाहिँ महामन्त्री भएको छ, काङ्ग्रेसबाट कम खाएको छ यो मान्छेले भत्ता, हामी थाहा छैन।
काङ्ग्रेसको नेता
अस्ति मात्रै आफ्नै मन्त्री सोर्स लाएर 1 लाखको पुरस्कार पायो, ल छ बनिदियो, अरूलाई मात्रै खोजेर बन्दो रहेछ, हामीले पनि जानेको छ।
त्यसो नभने भए हुन्थ्यो।
नभने भनेर हुन्छ, अरूलाई चाहिँ जे पनि भन्ने, हामीले चाहिँ भन्नु नपाउने। हिमेश पन्त पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट हारेपछि केपी ओलीलाई हेपिरहेको छ, कुन दिन यसले पनि भेट्छ विचार गर, जित्छ।
84मा जितिहाल्छ नि,
यही तालले भने 84मा जित्छ होला। त्यही भएर व्यङ्ग्य गर्ने मान्छेले आफूलाई पनि हेर्नुपर्छ, अरूलाई मात्रै खोजेर। त्यो दिनेश काफ्ले पनि झोले हो साले,
त्यो त भन्नै पर्दैन, ऊ झोले।
जर्यो। अहिलेसम्म झोले नबनेको यो सुन्दर चाहिँ हो कि जस्तो लाग्छ, तर यसले पनि अस्ति राप्रापको एउटा कार्यक्रम भ्यायो नि, किन भ्याएको भने 30,000 नदिएपछि नजानु भनेर थर्कायो। प्रभात लामा तिमी त झोले होइन नि भनेको किन होइन, म चाहिँ आदिवासी जनजातिको त प्रवक्तै हो भन्छ। कसरी भनेको उसै मैले राजाको गाली खायो भनेर भन्यो, राम्रै भेट्यो। त्यति गाली खाँदा पनि हिट नभएन यसपालि, दुःखको कुरा छ। मान्छे यहाँ गाली खाएपछि हिट हुने हो नि, भाइरल हुने हो नि। नभए धमला सरलाई हेर्नु, अब तपाईँले एउटा मान्छेले ल्याएर तुरुन्तै इन्टरभ्यू गर्नु पर्यो, त्यो भनेको माझ किराँतको छोरी हो, को भनेर फेरि नसोध्नु नि। ल यो चाहिँ यसपालि आफैलाई है, शैलेन्द्र दाई बाहेक सबैलाई आफैलाई, कि दाइलाई पनि अलिकति छुवाएन भ्याइयो।
सिंहखटा दाइले लग्यो, दाइ पनि एमाले भने सबैलाई थाहा छ, के सबै पार्टी। जाँदा जाँदै एउटा क्यारिकेचर मैले धेरै वर्ष पहिला पनि गरेको थिएँ। अब दाइले फेरि ल्याएर बोल्न मात्रै नआउने, पानी पनि दिँदैन। एकदम खर्च कम गर्ने कार्यक्रम रिपोर्टर्स क्लबको अहिलेसम्मको इतिहासमा थोरै खर्चमा यति धेरै माइक राखेर कार्यक्रम गर्ने पहिलो कार्यक्रम हो यो। थोरै कार्यक्रममा मैले धेरै वर्ष पहिला गरेको क्यारिकेचर यसपालि पनि अस्ति गर्ने प्लान गरेको थिएँ गाई जात्राको अवसरमा। त्यहाँ अलिकति अब फेरि यही त नेपालको इतिहासमा यसले यसलाई क्यारिकेचरको पनि एउटा अर्कोले गरेर टोक्छ, त हाम्रो नेताको गर्ने भन्छ। ऊ अस्ति प्रभातजी यहीँ हुनुहुन्छ भनेर राजाको क्यारिकेचर गरेर गाली भेटेको, सुन्दरले चाहिँ अलि भेटेन क्या, थाहा नपाएर हो कि राम्रो गरेर हो थाहा छैन। विद्यादेवी भण्डारी अहिले त पूर्व राष्ट्रपतिबाट पनि एमालेको पार्टी सदस्य लिएर त्यहाँबाट पनि खारेज भन्ने कुरो आइरहेछ। ऋषि धमला दाईले उहाँको स्टाइलमा प्रश्न सोधियो भने के होला ऋषि हाम्रो विद्यादेवी भण्डारीज्यूलाई? छ नि आजको दिनमा प्रश्न बताइदिनुहोस्, अब तपाईँ एमालेको झोले हो कि पूर्व राष्ट्रपति? अब भण्डारीज्यूले भन्नुहुन्छ,
विशेष गरी म के भन्न चाहन्छु भने ऋषि धमलाजी, तपाईँले पनि इतिहास हेर्नुहोस्, पढ्नुहोस्। मैले विद्यार्थी जीवनदेखि नै एमालेको राजनीतिमा सक्रिय हुँदै आएकी थिएँ। मदन भण्डारीको धर्मपत्नी भएकै कारणले मात्रै एमालेमा अगाडि बढेको होइन। म एउटा माझ किराँतकी छोरी पनि हो। मलाई कसैले नेकपा एमालेमा रोक्न सक्दैन। म अब निरन्तर एउटा नेपाली जनताको साथ र सहयोगको लागि म राजनीतिमा आउनेछु। तपाईँले यो कुरा बुझ्नुहोस्।
यो कतिको मिल्यो मिलेन, तर 100% मिलाउने कोसिस चाहिँ गरेको थिएँ मैले। यो अब महिलाको हो, त्यहाँ माथि पनि अब अहिले एकदम रिक्स पनि छ, गाली आउन पनि सक्छ, ताली आउने पछि बालै भएन। आखिर हाँस्य कलाकारले जस पाउने पनि होइन, उपहार पाउने पनि होइन, राष्ट्रिय पुरस्कार पाउन पनि कि त जोगिन्दर दाईकै लेभलको हुन पऱ्यो, कि चाहिँ भने चिन्जनकै हुन पऱ्यो, कि त भने ऋषि धमला दाई नै साथमा हुनुपर्छ, नत्र भाइ यहाँ उस्तै पऱ्यो प्राइम टिभीमा इन्टरभ्यू पनि हुन्न। दरबारमा कार्यक्रम गरेपछि लगभग महिनामा 3 चोटि त सुन्दर धमलाको इन्टरभ्यू हुन्छ मिस पब्लिस। त्यही भएर यहाँ कसैले कसैलाई व्यङ्ग्य गरेर हुनेवाला केही छैन। तपाईँहरू पनि काहीँ न काहीँ स्वार्थले आउनु भएको छ, हामी पनि काहीँ न काहीँ स्वार्थले चलिरहेछौँ। यो देश स्वार्थै स्वार्थले भरिएको एउटा खाडल हो। यो खाडलमा कोही चोखो छैन, कसैले ठुला कुरा गरेर कसैले चाहिँ नि कसैलाई भनेर केही हुनेवाला छैन। बरु तपाईँ र हामी पहिला सोच्यौँ, हामी सोचेर अरूलाई खबरदारी गरौँ, त्यसपछि मात्र देश बन्छ भन्दै फेरि पनि रिपोर्टर्स क्लबलाई विशेष धन्यवाद। वर्षमा एकचोटि सम्झिनुहुन्छ, thank you so much. जाने बेला केही नगरे पनि खाममा 10-10 हजार हाल्दा दिनुभएको छ, thank you so much. अहिले पनि छ नि एकचोटि दाइको लागि जोरदार ताली। आज छ नि अरू कलाकार किन आएनन्?